हेलो, नमस्कार दाजु,
भाइ नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
के गर्दै हुनुहुन्छ?
यहीँ काम गर्दै भाइ।
काम गर्दै। हजुरको शुभ नाम पान?
मेरो भागीरथ काफ्ले, पैयौँ 3, बेहुलीबास पर्वत।
हजुर, हजुरले यो अदुवा खेती अनि कागती लगाउनु भएको रहेछ। मैले हिजो पनि आएर यहाँ यसो हेरेको थिएँ। आज संजोगवश हजुरलाई भेट्ने अवसर मिल्यो, खुसी लाग्यो। अनि के कति कागती कति लगाउनु भएको छ होला?
अहिले 250 कागती र अर्को वर्ष चाहिँ फेरि 100 बोट लगाउने बाँकी जग्गामा।
अन्दाजी कति रोपनी छ होला हजुर?
10-12 होला अन्दाज।
10-12 अन्दाजमा 10-12।
हजुर।
सरसर्ती हेर्दा चाहिँ यसको वरिपरि चाहिँ धान खेती भइरहेको छ होइन?
हजुर।
सबैलाई थाहा नै छ, हजुरलाई पनि थाहा छ। हजुरले किन यसरी चाहिँ अब बिचमा यो खेती रोज्नुभयो, केही जान्न सकिन्छ?
केही नयाँ गरौँ भनेर, फल्छ कि फल्दैन, अब अरू खेती सबैजनाले गरिरहेको छन्, त्यही भएर म कागती र यो अदुवा खेती गर्न लाग्यो
अदुवालाई एकचोटि गरी हेरौँ, राम्रो उपलब्धि भएछ भने बजार व्यवस्थापन बजारमा चाहिँ लान सकिन्छ, केही दुई चार पैसा चाहिँ कमाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ हजुरले यो व्यवसाय गर्नुभयो।
भनेर। हजुर हो हो, त्यही गरेँ।
ठिक छ, अरूलाई पनि एकदम उत्प्रेरणा जाग्छ होइन, राम्रो उपलब्धि भयो भने हेरौँ।
हेरौँ
यसको चाहिँ टाइमिङ कतिसम्म हुन्छ? मतलब यसलाई चाहिँ हामीले कहिले पाउँछौँ?
त्यो 5 देखि 6 महिनाबाट सुरु हुन्छ।
समय चाहिँ 5 देखि 6 महिना।
हजुर
यो कागतीको जुन यो बेर्ना छ नि,
हजुर।
यो हजुरले सबै ठाउँमा लाउनु भएको छ होला?
यसमा त्यो 30वटा जति त्यो।
यो जुन जुन यो लट्ठी दाउरो गाडिएको छ नि, यो भाग चाहिँ कागतीको हो।
हजुर हो। त्यसमा 20वटा चाहिँ यो ग्राफ्टिङ बिरुवा छ, यो कागतीको, सुन कागती 2, अरू अहिले त अरू बेर्ना चाहिँ सबै नर्मल बिजु बेर्ना हो।
यो आफ्नै खेत है, आफ्नै खेतमा हरियाली देख्न सक्नुहुन्छ।
हो, आफ्नै जग्गा
यो सिजन धानको खेती भए तापनि उहाँले चाहिँ यो बिचमा यसरी अदुवा कागती खेती गर्नुभएको छ। उहाँको यो पहिलो अनुभव नै हो, हजुरको पहिलो अनुभव हो।
हो, फर्स्ट टाइम हो, हुन्छ कि हुँदैन थाहा छैन। यो झोल मल,
यहाँनिर यो हेर्न सक्नुहुन्छ, यो झोलमोल यो कागती अदुवाको लागि किरा मार्न पनि
यो अर्ग्यानिक मल बनाएको होइन, अरू यो मल उमा हालिदिने हो कि यो
यसमै प्रयोग गर्ने हो यो अदुवाकै लागि किराकिरी लाग्दैन पनि होला सर।
अदुवाको लागि। हजुर, यो झोल छरिदिन नि मिल्छ।
हिजोको पानीले चाहिँ असर खासै गरेको रहेनछ, हावाहुरी पनि लागेको थियो। हेलो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो दाजु भाइरथ काफ्लेज्यूले यो प्रयास, यो अठोट लिनुभएको छ। अदुवा खेती र कागती खेती, 270 पिस कागती समथिङ, र यो अदुवाको यो चाहिँ तिनवटा गरामा लास्टमा, उता देखाइदिनु त, उता लास्टमा छ। अनि त्यसपछि लास्ट सेकेन्डमा यो थर्डमा, माथि चौथोमा, यहाँ माथि चाहिँ कुलेसो काटेर पानीलाई एक साइड गरिएको छ। किनकि पानी हिजो एकदम परेको थियो, छोटो समयमा एकदम पानी परेको थियो, त्यस्तै 9:50 10 बजीतिर पानी परेको थियो र असर चाहिँ गरेको रहेनछ पानी, किनकि यो कुलेसो यसरी काट्नु भएको छ उहाँले। पानी परिहाल्यो भने पनि पानी साइड नियन्त्रण गरी एक साइडबाट झर्छ।
ल thank you, आइदिनु भयो भाइ।